नमस्ते एभ्रिवान है, hope you guys are fine. नयाँ दिन नयाँ भ्लग होइन। म चाहिँ आज सोरुमसम्म जानु लागेको, क्रसएक्सको नयाँ बाइक आइरहेको छ अरे नि त, अनि यसो हेर्नु भनेर जानु लाग्यो। फर्स्टमा साथीलाई पिकअप गर्छु होइन, साथी र म सँगै जानु लाग्यो, एक्लै के जानु भनेर झ्याउ पनि लागिरहेको छ है। I think he's there है, वेटिङ फर मी। बसिरहेको छ। हेलो दादा, आउनुहोस् आउनुहोस् दादा। आज घाम पनि मस्त लागिरहेछ यार, एकछिन भयो भने लाग्छ कि खै बेलुकातिर पानी परिहाल्छ, जति घाम लाग्यो नि है। हेलो भन्न टेक्ने छ त्यहाँनिर खोला बक। ल सोरुमसम्म जाने हो नि त, सोरुमसम्म जाने हो नि त। के हो, सोरुममा नयाँ बाइक आइरहेको छ अरे होइन, अनि यसो हेरिदिउँ भनेर। अनि यो अस्ति के गर्दै गर्दै भनेर कार्बोरेटर पनि मजाले बनाउनु पर्ने बेला भइरहेछ, त्यही भएर जाउँ भनेर जानु लाग्यो क्या। के धेरै बोलिराख्नु है, के धेरै बोलिराख्नु भने। यो क्रसएक्सको बाइक चाहिँ मैले फोटोमा मात्र देखाएको छु है, अब हेरौँ के हुन्छ, त्यहाँ गएपछि कस्तो छ, अब अगाडिबाट हेरेपछि थाहा हुन्छ नि त होइन। फोटोमा देख्दा त दामी थियो, आरएम भन्दा पनि मिठो थियो, हेडलाइट पनि नयाँ आएको रहेछ, मजाको रहेछ क्या, दामी छ भने पुरै डटमा चाहिँ मिठो देखिने क्या। फोटोमा चाहिँ हेरेको दामी लाग्यो है, फोटोमा हेर्दा त आरएम भन्दा पनि लास्ट मन पऱ्यो क्रस फायरको। डबल एक्जस्ट हो त्यस्तो नि है, धेरै मोडिफाइड त छैन होला सायद है। अब मोडिफाइड भनेको हेडलाइट होला एउटा, पावर बढेर आएको छ कि, अनि मेन त कार्बोरेटर चेन्ज भएको छ है, कार्बोरेटर चेन्ज भएर आउला भने त अस्ति मैले हेरिसकेको थिएँ, कार्बोरेटर चेन्ज हुनु लाग्छ। अर्को त के होला र, प्राइस पनि है बढेर आएको छ है, पहिलाको भन्दा, पहिलाको आरभन्दा महँगै छ है। झन्डै झन्डै एफजेको प्राइसमा छ कि जस्तो लागिरहेको छ मलाई। हेरौँ न त्यहाँ गएपछि थाहा हुन्छ होइन, के बोलिराख्ने होइन सब बाइकको बारेमै। अब टेस्ट राइड पो एभाइलेबल छ कि छैन है फेरि। मैले त्यहाँ सोरुमको दाइलाई सोधेको थिएँ, नम्बर प्लेटै आएको छैन भन्दै थिएँ है। नम्बर प्लेट नभएपछि त अब कुदाउन गाह्रो हुन्छ होला नि त होइन। त्यही हो, अब त्यहाँ गएपछि थाहा हुन्छ बुढाले के भन्छ है। यसो त्यो दाइलाई पनि सोध्नु पऱ्यो डिटेल होइन। अरू भन्दा पनि मेरो यो कार्बोरेटरको पनि अलिक प्रब्लम आइरहेको छ कि जस्तो लागिरहेको छ क्या, त्यही भएर देखाउनु पनि लानु पऱ्यो। त्यही हो, आजको भ्लग चाहिँ त्यही बारेमा छ है। अब चलाउन दियो भने त्यो आर मोडल है क्रसएक्सको चलाउँछु, अब दिएन भने त ठिकै छ अब होइन, दियो भने त चलाइदिने। यस्तो प्याक भइरहेको छ नि अहिले है, पुरा गाडी साडी चल्न थालेर खोइ नयाँ भाइरस आउला भन्थ्यो है, अब फेरि कहिलेदेखि बन्द हुन्छ थाहा छैन।
27 गतेदेखि
अब नयाँ भाइरस आउनु लाग्छ अरे, खोइ के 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 भाइरसको नाम पनि के हो के हो, के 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 भाइरसै भाइरस भएर होइन पुरा अब नेपाल फेरि लकडाउन हुने हो। त्यही हो।
मिठो छ भने मिठो। डटमा यो हो। यसपालि चाहिँ एभाइलेबल छ कि छैन है, थाहा भएन। अब यही हो आर मोडल चाहिँ। अगाडिबाट पनि हेर्नुहोस्, मिठो छ क्या हेडलाइट अरूभन्दा नि। क्या छ यो, मिठो छैन? कडा लाग्यो क्या मलाई त यार अरूभन्दा नि। यो क्या छोड्दा यस्तो फोटो हाने जस्तो हुन्छ क्या। बाइक चाहिँ यो हो है। स्पेसिफिकेसनहरू चाहिँ यस्तो छ। दाइ, प्राइस चाहिँ कति छ यसको?
695।
695। पहिला पुरानोभन्दा बढेर आएको हो।
बढेर।
यसमा नयाँ चाहिँ के के छ र त?
हजुर?
नयाँ चाहिँ के छ?
नयाँ त अब त्यो पहिला त्यही अलिअलि मेन्टेनेन्स भएको, मोडिफाई भएर आएको थियो।
कार्बोरेटर एउटा नयाँ होला होइन, हेडलाइट नयाँ होला।
त्यही।
प्राइस 695 भन्नुभयो। ल गाइज है, यसको प्राइस चाहिँ 695 रे। मेन भनेको त्यही हो, पहिलाको भन्दा अलिक सेक्सी लुक्स भएर आएको छ। अनि स्पिडोमिटर पनि ट्रायल टेककै छ है, पहिला अर्कै थियो। लाइक अब यसो बिट्सको ह्यान्डगार्ड पनि फ्री आउने रहेछ। अनि मेन भन्दा नि यो हेडलाइट क्या मिठो छ क्या। यही हो है मोडल चाहिँ गाइज है। यस्तो सेक्सी छ नि कसम, एसीभन्दा पनि दामी छ भने। म मिले भए यही लिन्थेँ होला क्या त्यति बेला आएको भए क्या। एसीभन्दा मिठो लुक्स छ क्या। अब पावर कति छ यसको हेरौँ न है। यो स्पेसिफिकेसन है, मजाले हेर्दा हुन्छ। 32 HP हो एट 9000 RPM है, 32 HP भयो रहेछ है। पावर चाहिँ खासै त्यस्तो बढाएको नि होइन रहेछ, जस पहिलाको भन्दा। त्यो CDI race एडिसनको कार्बोरेटर रहेछ होइन। मेन भनेको चाहिँ 32 HP, power 32 HP नै हो त, पहिलाको जस्तै हो कि पावर पनि बढाएको छ यसको?
त्यो सोध्नै पर्छ, त्यो मलाई
सोध्नै पर्छ।
बुझ्नु, अरू के बुझ्नु छ?
अरू के छ नि त? ठिक छ, त्यही प्राइस 695 भन्नुभयो है।
पहिला प्राइस चाहिँ बढेर आएको।
हुन्छ त, यही हेर्न आएको है खास चाहिँ, यो लिएर जाँदा हुन्छ होला नि होइन? ल गाइज, यही हो है नयाँ आएको, सेक्सी छ भने सेक्सी, यस्तो सेक्सी छ कि कसम कुरै छोडिदियो। ल यहाँबाट एकछिन चेकआउट हुन्छ है। अब दाइ पनि भर्खर नयाँ रहेछ, थाहा नै भएन है। प्राइस चाहिँ त्यही हो गाइज, भनिहालेँ 695। चेन्ज भनेको त्यही एउटा हेडलाइट होइन, मजाले सेक्सी रहेछ यार बाइक त यार है। मेरोभन्दा कडा क्या यार, के प्राइस फेरि सस्तो छ नि मेरोभन्दा नि, 695, मेरो 795, यो 695। कस्तो मिल्ने भयो त्यही लिन्थेँ क्या, सेक्सी क्या हेर्न मा यार, थत है कडा देखिने क्या फेरि डटमा। अब यहाँबाट एकछिन हामी चाहिँ टक्क लगाएर होइन यसमा पुग्छौँ मजाले। अब डिटेलली है चलाउन नपाउने रहेछ, अझ हेर्नु मिल्थ्यो। अब पछि एकचोटि यस्तो मजाले टेस्ट ड्राइभै हान्छु म। अहिले चाहिँ भर्खरै अफिसियली पुरै लन्च चाहिँ भएको छैन होइन, यो बुकिङहरू चाहिँ एभाइलेबल छ जस्तो छ होइन। त्यही हो, एकचोटि यसको टेस्ट ड्राइभ चाहिँ हान्नै पर्छ आएर। एक लटको है, एक लटको क्रस एक्स, एक लटको बवाल बनाएर राखेको छ। यसरी आँखाको अगाडि देख्न पाइन्छ है गाइस, सर्भिसिङ गरिरहेको। त्यही हो गाइज है। अब नयाँ आएको क्रस एक्स आरको चाहिँ अब चेन्ज भनेको फेरिङहरू चेन्ज रहेछ, मैले यहाँ सोधेको होइन। अनि अर्को भनेको त्यही हो, ट्रायल मिटर अलिकति चेन्ज रहेछ, स्पिडोमिटर होइन, ट्रायल टेकको चाहिँ होइन रहेछ है स्पिडोमिटर चाहिँ। अनि अर्को भनेको चेन्ज भनेको एफसिआरको कार्बोरेटर छ है। अनि त्यो प्राइस महँगो भएर आएको छ। अनि पोलिस्पोर्टकै हेडलाइट छ है, मिठो छ पोलिस्पोर्टको हेडलाइट चाहिँ। त्यही हो, धेरै चेन्ज त रहन्छ। लाइक अब फेरिङ मेन भनेको फेरिङ भइहाल्यो, एफसिआरको कार्बोरेटर अनि पोलिस्पोर्टको मिठो हेडलाइट छ, एसीको भन्दा पनि दामी छ हेडलाइट चाहिँ, मिठो छ एसी भन्दा नि। मिठो भएछ नि त बाइक त। बाइक सही बनाइदियो है, बाइक पनि बन्यो। लाइक अब तपाईँ के भएर रहेछ भने कार्बोरेटरको त्यो पिनमा फोहोर पसेको रहेछ। अनि प्लस चाहिँ वायरिङ त्यो अस्ति जुन चाहिँ त्यो थियो नि मलाई 2000 ठग्ने हो, त्यो चाहिँ वायरिङमा चाहिँ पुरानो वायर हाल्दो रहेछ क्या, त्यसले गर्दा प्रब्लम आइरहेको रहेछ।
अब त अक्खा भयो नि, अघि एक टेस्ट ड्राइभ पनि हानिसकेँ है। के हो गाइस है, अनि म सिएक्स नयाँ आएको 250 आरको कुरा गर्दै थिएँ होइन। आरको अब त्यही हो, प्राइस भनेको तपाईँको 695 भएर रहेछ। अनि त्यसमा चेन्ज भनेको चाहिँ मेन चाहिँ बेरिङ चेन्ज भएर आएर रहेछ है। पहिलाको बेरिङभन्दा अलिक सेक्सी पारेको छ है बेरिङ पनि। अनि अर्को भनेको चाहिँ तपाईँको पोलिस्पोर्टको हेडलाइट भयो है। यो जुन यो क्रस एक्स एससीमा भएको भन्दा पनि राम्रो छ हेडलाइट फेरि। अनि अर्को भनेको चाहिँ तपाईँको कार्बोरेटर एफसिआरको रहेछ है। त्यो भनेको डबल वायरिङ हुन्छ क्या, डबल वायरिङ ड्राइभ जस्तो हुन्छ क्या, डबल वायरिङ कार्बोरेटर सिस्टम रहेछ होइन। एफसिआरको नयाँ है, रेसिङ मोडलकै हो क्या अरे त्यो पनि। अनि अर्को मेन भनेको चाहिँ अरू त त्यस्तो खासै केही छैन रहेछ है। त्यही हो, अब सिएक्सले अब बनाएकै टायरै युज भएर रहेछ क्यारे है अहिले, त्यस्तै लाग्यो मलाई चाहिँ। सिएक्सले पनि अब टायर बनाइरहेछ नि त सिएक्स कम्पनीकै, त्यो पनि राम्रै छ टायर, पुरै सस्तो पनि छ है। बाहिर लिनुभन्दा, बाहिरको डट टायरभन्दा अझ सोरुमको डट टायर त्यो सिएक्सले बनाएको सस्तो छ है। अनि अर्को त खासै त्यस्तो साह्रो चेन्ज भनेको चाहिँ के देख्यो भने मैले स्पिडोमिटर ट्रायल टेकको त होइन रहेछ है, त्यो के को भन्दै थियो है, जस ट्रायल टेकको चाहिँ होइन, सेम मेरो जस्तै छ, यस्तै एसीमा हुने जस्तै छ है सेम। त्यही हो, खासै चेन्ज चाहिँ भएको रहेछ। चेन्ज भएको भने त्यही हो, मैले भनिहालेँ है। प्राइस चाहिँ एकचोटि मजाले सुनिराख्नु, 695 है। तपाईँलाई धेरै भयो भने 10,000 जति डिस्काउन्ट हुन्छ होला, 685सम्ममा आउँछ होला तपाईँले किन्नु जानुभयो भने। त्यही हो फरक भनेको चाहिँ। भ्लग चाहिँ मैले यहीँ एन्ड गरिदिएँ है। त्यही हो, राम्रोसित बस्नु है, स्टे सेफ है। योपालि चाहिँ 250 आरको टेस्ट राइड गर्नु पाएन होइन, अर्को पालि चाहिँ मजाले गर्छु है, भयो भने इनकेस मिलेछ भने। एक पिस मात्र रहेछ क्या अहिले सोरुममा पनि। लाइक तपाईँको अब हुन्छ नि, टेस्ट ड्राइभको लागि अहिले प्रोभाइड गरेको रहेछ क्या। त्यो अब पछि गर्छु गाइज है, भिडियो हेर्दै गर्नु होला है। किप लभिङ, किप सपोर्टिङ होइन, लभ you all है। स्टे सेफ, राम्रोसित बसिदिनु होला है। अब फेरि नयाँ कोरोना आउला भनेको छ, के हो कसो हो थाहा छैन है। मजाले स्टे सेफ है, त्यही हो भन्नु चाहिँ मैले अब। यो चाहिँ टोटल स्पेक्ट है गाइज है, हुन्छ नि। अब स्पेसिफिकेसन चाहिँ के के छ भने त्यही हो, क्रस एक्स 250 आर नयाँ आएको मोडलको प्राइस त्यही 6,95,000 भइहाल्यो होइन। अनि त्यही हो, पावर भनेको अब त्यही हो होइन, 32 HP at the rate 9,000 RPM हो होइन। अनि अर्को मेन भनेको चाहिँ यसमा यसको क्वालिटी के के छ भने चाहिँ यसमा चाहिँ यहीँ छ है, के के छ भने एफसिआरको कार्बोरेटर भइहाल्यो होइन। अनि अर्को भनेको यही हो, ड्युअल च्यानल एक्सिलरेसन केबल हो है एफसिआरको केबलमा। हाम्रो एससीको केबल चाहिँ एउटा हुन्छ भने यसमा चाहिँ एफसिआरमा चाहिँ दुईवटा हुन्छ केबल। अनि आरके रेसिङ चेन छ है मेन फिचर्स भनेको चाहिँ यसको। अनि त्यही ट्याङ्क भइहाल्यो, तपाईँको ट्याङ्क क्यापेसिटी भनेको होइन 7 लिटर्स भइहाल्यो। यहाँ त्यही दिएको छ स्पेसिफिकेसनमा 7 लिटर्स, यहाँ देख्न सक्नुहुन्छ है 7 लिटर्स। अनि 105 केजी छ है बाइक चाहिँ। अनि त्यही हो, ग्राउन्ड क्लियरेन्स भनेको सिट हाइट भनेको 930 mm छ होइन। अनि त्यसपछि व्हिल बेस भनेको 1470 mm छ होइन। अनि ग्राउन्ड क्लियरेन्स भनेको 300 mm, यो त धेरै राम्रो हो नि, 300 mm त एकदम राम्रो छ है। अर्को सिक्स स्पिड गियर भइहाल्यो होइन। अनि त्यही हो, सिएनसी स्पकेटै हुन्छ यसमा नि है, स्पकेट चाहिँ सिएनसी नै आउँछ। अनि मेन अरू अरू भनेको चाहिँ त्यही हो, अब यो कम्प्रेसन रेसियो भने 11:6:1 भइहाल्यो होइन, 250 सिसी नै हो। अब नर्मल त्यही हो भन्यो भने अब त्यही चेनको भनिहालेँ मैले होइन। अब मेन चाहिँ अब त्यही हो, 7 लिटरको ट्याङ्क छ है। ट्याङ्क चाहिँ त्यही तपाईँले अपग्रेड पनि गर्नु सक्नुहुन्छ है 12 लिटर्समा है। अपग्रेड गर्नलाई चाहिँ तपाईँले एक्स्ट्रा पैसा थप्नुपर्ने हुन्छ, लाइक अब तपाईँले अब एक्स्ट्रा ट्याङ्क हाल्नु मिल्छ होइन। यही हो मेन स्पेसिफिकेसन भनेको चाहिँ है। त्यही हो, मैले भनिहालेँ सुरुमा आउने भनेको एउटा हेडलाइट भनेको तपाईँको पोलिस्पोर्टको दामी हेडलाइट छ है। अनि मिटर पनि, स्पिडोमिटर पनि राम्रो छ है, अहिले राम्रो आएको छ। फेरिङहरू पनि एकदम सेक्सी छ है, फोटोमा हेर्न सक्नुहुन्छ, म फोटो पनि राखिदिन्छु है। त्यही हो, यति हो मेन भनेको चाहिँ।